मैले बुझेको चाहिँ के हो भने सबै व्यक्तिले सबै चिज प्राप्त गर्न सक्दैन। पदको कुरा मात्रै होइन या अथवा कुनै जिम्मेवारीको कुरा मात्रै होइन, कुनै सामग्री सहित समेतको कुरा गर्नुपर्दाखेरि मलाई यो आवश्यक छ है अथवा यो मलाई पनि चाहिने छ है भनेर भनिएन भने कसैले दिँदैन काका। परिवर्तनको नाममा ठुल्ठुलो कुरा गरेर भोलि गर्न नसक्ने कुरा गरेर त हुँदैन। मलाई लाग्छ नेपालको कन्टेन्टमा हेर्दाखेरि हरेक मुभमेन्ट, हरेक आन्दोलनपछि एउटा परिवर्तन चाहिँ भएको नै छ। आफै गृहमन्त्री भइसकेपछि आफ्नो विरुद्धमा एउटा खालको क्वेसन उठिसकेपछि त्यसको छानबिनको लागि बाटो प्रशस्त गर्नु भनेको राम्रो हो। 12 दिन रासोपामा गएर फर्किनु भने, बसेर फर्किनु भने त्यही गलत भएको थियो कि उहाँको लागि। आफै स्थापित हुने ढङ्गले जान्छु भनेर लागिसकेपछि त्यो ठाउँमै अडिनु पर्थ्यो कि उहाँले। यही संरचनामा अहिलेकै अवस्थामा जोसुकै आए पनि केही गर्न सक्छ भन्ने मलाई लाग्दैन।
Supported by First Educate Nepal, UK. Education is wealth.
फ्याफुलजी, ज्याभम्मन सन्चै हुनुहुन्छ?
फ्याफुलजी सन्चै छु काका, आजसम्म तपाईँ सन्चै हुनुहुन्छ?
धेरै एकदम फर्स्ट क्लास छु। धेरै समय पछाडि त नभनौँ होइन, हल्का यसो सामाजिक सञ्जालतिर त भेटघाट त भइरहने नै हो। समीर लामा, कति सालको जन्म, कुन ठाउँको हामी?
मेरो जन्म 2035, बुढा भइसक्यो।
2035 सालको।
घर अब तेमाल, काभ्रे तेमाल, हालको वडा नम्बर 2, पहिलाको सर्स्युखर्क गाविस।
सानो बाल्यकाल चाहिँ कस्तो क्यारेक्टरको हुनुहुन्थ्यो?
अब सानोमा खासै मेरो त्यस्तो विविध त्यो खालको अलिकति त्यो खालको चाहिँ अब क्षमता भएको भन्ने त मलाई लाग्दैन। नर्मल्ली अब गाउँमा जन्मेको मान्छे, गाउँमै हुर्केको मान्छे, अब पढाइको हिसाबले मामा घर बसेर पढाएँ म। त्यसो हुँदाखेरि अब अलि सङ्गत चाहिँ त अब त्यहाँ अलिअलि बाहुन क्षेत्री पनि भएको हुनाले भइयो, तर पनि त्यो सङ्गतले त्यो खालको उचाइ ल्याउने खालको चाहिँ भएन, होइन, थिएन। सामान्य ढङ्गले नै अब मेरो बित्थ्यो, त्यस्तै थियो बाल्यकाल।
कतिपय मान्छेले, किनभने यो अहिले हामी यो पडकास्ट गर्दै गर्दाखेरि अब राजनीति गर्ने मान्छेले त तपाईँलाई होइन समीर लामा भनेर प्रायः सबैले तपाईँलाई चिन्छ, एउटा पोलिटिकली हुनुहुन्छ तपाईँ। तर कतिपय दर्शकले सट्ट हेर्थ्यो चाहिँ अब को मान्छे फेरि समीर त भनेको छ भन्लान् होइन। तपाईँको राजनीतिमा लाग्नुभएको अथवा भनौँ न यो सानै उमेरदेखि हो कि कसरी तपाईँ यो राजनीतिमा लाग्नुभयो, विशेष गरी अलिकति त्यसको अलिकति खोलिदिनुहोस् न।
अब यो यस्तो मेरो पारिवारिक हिसाबले चाहिँ भन्नुपर्दा मेरो परिवार चाहिँ राजनीतिक परिवार त होइन। मेरो बुवा, मेरो बाजे राजनीतिकर्मी होइन, सामान्य एउटा किसान, अब भोटरसम्म भनौँ न चाहिँ थियो। र म आफू पनि सायद सानैदेखि राजनीतिक कर्मी हुन्छ भन्ने त्यस्तो प्लानिङसहितको त होइन। मैले अघि नै भने म सामान्य परिवारबाट सामान्य ढङ्गबाट अब जीवन बाल्यकाल बिताएको मान्छे। यो पछिल्लो समयमा यो विभिन्न खाले राजनीतिक अब गतिविधिहरूबाट प्रभावित हुँदै जाँदाखेरि सायद देशमा अन्याय अत्याचारहरू अलिक बढी नै थियो भन्ने लाग्थ्यो त्यतिखेर बुझ्दै गर्दाखेरि। त्यसो हुँदाखेरि त्यसैको प्रभावले गर्दाखेरि म अलिकति राजनीतितिर आकर्षित भयो र लाग्यो भनौँ।
कति तपाईँ कतिको उमेर थियो? कति भनौँ तपाईँ जनयुद्धमा पुरै लागेको व्यक्ति हो, मलाई थाहा छ।
हजुर,
त्यस कारण तपाईँ कति वर्षको उमेरमा तपाईँ यो जनयुद्धमा लाग्नुभयो?
म जनयुद्धसँग जोडिएको चाहिँ त्यो जनयुद्धसँग जोडिने पनि दुई प्रकारलेबाट जोडिने हुन्थ्यो।
कस्तो?
एउटा होल टाइमर नभइकन वैधानिक कामहरू मार्फत जोडिने हुन्थ्यो र अर्को एउटा चाहिँ होल टाइमर अथवा पूर्णकालीन रूपमा होइन, युद्धमै लामबद्ध भएर घर छोडेर भनौँ न लाग्ने हुन्थ्यो। म जोडिँदाखेरि सुरुमा चाहिँ अब म फर्स्टमै होल टाइमर अथवा पूर्णकालीन भएर जोडिएन।
म त्यहाँ आउने जो वैधानिक कामहरू होइन, गर्न मिल्ने कामहरू गर्दै, अब हुन त त्यतिखेर गर्न मिल्ने त जनयुद्धको नाममा के नै गर्न मिल्ने थियो, गर्न पाउने त थिएन, खुल्लाम खुल्ला भूमिगतै ढङ्गबाट गर्नु पर्थ्यो।
के पनि थिएन होइन?
त्यो हिसाबले गर्दाखेरि म 2054मा माओवादी पार्टीसँग आबद्ध भएँ। त्यसपछि जोडेर काम गर्दै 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 म पूर्णकालीन चाहिँ 2058मा
58 चाहिँ तपाईँले पुरै
पूर्णकालीन घर छोडेरै होइन, पूर्ण रूपमा घर छोडेर होल टाइमर होल टाइम नै दिएर म लागि चाहिँ 58 सालमा होला।
फुल टाइमर भनौँ न, होल टाइमर चाहिँ फुल टाइमै दिनुभयो तपाईँले। त्यो कसैको तपाईँलाई त्यो बेला दबाब अथवा प्रेसर अथवा कसैको भनौँ न, कसैले चाहिँ होइन जानुपर्छ नत्र भने एउटा धम्कीको हुन्छ नि कतिपय कुरा त्यो भन्थे नि, कसरी तपाईँ त्यहाँ हुन्छ नि अब?
त्यस्तो थिएन, त्यस्तो थिएन। म जब यो पार्टीमा म जोडिँदाखेरि त्यो राति मात्रै हामी भेटघाट गर्ने हुन्थ्यो त्यतिखेर। पहिलोचोटि गाउँमा माओवादी भनेर जो त्यतिखेरको ओल्ड टाइमर साथीहरू आउनु हुँदो रहेछ। त्यो आउने बेलामा सिधा म आफै पनि जोड्न त त्यहाँ सम्भव थिएन, तर मेरो काका अहिले उहाँ त होल टाइमर पनि हुनु भएन, तर अहिले आस्था त्यहीँ हुनुहुन्छ उहाँको पनि। काकाले एकछिन बोलाएको छ, तिमी पनि जाने भए जाउँ भनेर भन्नुभयो।
झुक्याउनु भयो।
झुकियाएको भन्दा नि उसले जाने भयो अब खुसीले त्यहाँ अब जानुपर्छ नै भन्ने थिएन, जाने भए एकछिन जाउँ न, मलाई नि साथी हुन्छ भनेर भन्नुभयो।
ए इच्छा छ भने
त्यही नजिकै अर्को ठुलुवाको घरमा नजिकै लगभग लगभग 2-3 मिनटको मात्रै फरकको घरमा म पनि गइयो।
त्यहाँ चाहिँ किनभने घरमा चाहिँ
त्यहाँ चाहिँ साथीहरू आउनुभयो रहेछ, त्यहाँ भेटघाट गर्ने त्यहाँ पोइन्ट, हजुर हजुर, त्यहाँ चाहिँ भेटघाट गर्ने पोइन्ट बनाउनु भएको रहेछ उहाँहरूले पहिलेदेखि भनौँ न।
अरू ठाउँबाट आउने कमरेडहरू आउने
तर मलाई आफ्नै गाउँमा त्यो 3 मिनट जतिको फरकको बाटोमा त्यहाँ काकाले मलाई लानुभयो र हामी एकछिन वेट गरेर बसेँ।
आफ्नै गाउँमा होइन त?
आइपुग्नु भएको रहन्छ साथीहरू, वेट गरेर बसेँ र वेट गरेर बस्दै गर्दाखेरि एकछिनपछि साथीहरू आउनुभयो र अनि त्यहाँ कुराकानी चल्यो। चल्दै गर्दा उहाँहरूले जुन खालको एउटा प्रशिक्षण जस्तो भनौँ न, सबैलाई कुराकानी गर्दै जाँदाखेरि त्यसले मलाई थोरै प्रभाव पार्यो, बसेको थियो।
कस्तो खाले चाहिँ तपाईँको दिन्थ्यो त्यो खास?
अब त्यहाँ उहाँहरूले दिनुभएको चाहिँ प्रशिक्षण चाहिँ मेन त राज्यबाट जुन खालको त्यतिखेर अलिकति होइन, जुन यो स्वतन्त्रहरू त्यति थिएन होइन, गाउँमा चाहिँ अलिकति हुने र नहुने बिचको चाहिँ विभेदहरू नै थियो, नहुनेको विभेदै थियो।
हुने खाने र नहुनेको कुरा बेसको कुरा।
त्यो विषयहरूसँगै जोडेर त्यो वास्तविक यथार्थ कुराहरू उहाँहरूले गर्नुभयो र त्यो महसुस मैले नै गरेँ त्यतिखेर, यो चाहिँ हो, यो छ भन्ने। किनभने म त्यो उमेरसम्म आउँदाखेरि, त्यो बेलासम्म आउँदाखेरि मेरो पढाइ एसएलसी सकिसकेको थियो भनौँ न। त्यो सकिएको हुनाले केही बुझ्ने अवस्थाको भइसकेको थियो म। त्यो भएको हुनाले चाहिँ मलाई त्यो महसुस भयो र यो ठिक छ भन्ने मलाई लाग्यो। त्यो राति गर्नु पर्थ्यो सबै कामहरू, दिउँसो गर्न पाइने थिएन।
हो।
त्यसो हुँदाखेरि राति जे जे गर्नुपर्ने कामहरू हुन्थ्यो, पोस्टर पम्पलेटको होइन, पोस्टरिङको मिल्छ, पोस्टरिङको पम्पलेटिङ गर्ने होइन, कुनै बेला मसाल जुलुससम्म गर्ने काम हुन्थ्यो।
राति के के गरिन्थ्यो भन्न मिल्छ भने भनौँ न।
अरू त भन्दा बन्दुक पड्काउने काम त हाम्रो हुँदैन थियो त्यतिखेर। त्यतिखेर प्रचारको कामहरू हुन्थ्यो। त्यो प्रचार प्रसारको कामहरूमा जोडेर काम
प्रचार प्रसार गर्ने, नयाँ साथीहरूलाई जोड्नुको लागि कसरी जोड्ने भन्ने कुरा तालिमहरू होला होइन?
कसरी अब त्यतिखेर हामी आफै त प्रशिक्षक हुन सक्ने अवस्था थिएन, अरूलाई प्रशिक्षित गर्ने त थिएन, तर पार्टीले दिएको कामहरू गर्ने सम्मको चाहिँ हामी हुन्थ्यो कि, किनभने भर्खर सुरु नहुन्थ्यो।
त्यहाँदेखि
त्यसपछि जोड्दै गइयो
58 सालदेखि तपाईँले फुल टाइमरको हिसाबले लाग्नुभयो।
फुल टाइम। हजुर,
मामा घर बसेर तपाईँ पढ्नु भयो अघि भन्नुभयो होइन?
पढ्न चाहिँ मैले लगभग मैले एसएलसी नै भन्दा हुन्छ, किन 5 क्लाससम्म पहिला मामा घरमै बसेर पढ्यो, बिचमा 8सम्म चाहिँ फेरि गाउँ घरमै आएर पनि पढ्यो अर्को स्कुल जाँदा।
एसएलसीसम्म चाहिँ तपाईँ मामा घर बस्नुभयो?
फेरि मैले त्यो स्कुलबाट पनि चेन्ज गरेपछि फेरि मामा घरबाटै पढेर एसएलसी।
तपाईँ मामा घर बस्दाखेरि तपाईँ सङ्गठनसँग अलिकति नजिक हुनुभएको त्यहाँ थिएन?
त्यस्तो थिएन त्यस्तो। त्यतिखेर राजनीतिक रूपमा स्कुलमा न विद्यार्थी सङ्गठनहरू थियो न त्यस्तो पार्टीको प्रभावकारी त्यस्तो चाहिँ अब कुराकानी गर्ने व्यक्तित्वहरू नै भेट हुन्थ्यो, हुँदैन थियो। त्यस कारणले म जोडिएको थिएन।
एसएलसी दिएपछि तपाईँ लगभग त्यस्तै 16-17 वर्षको उमेर,
त्यस्तै 17 वर्ष जति
17 वर्षको उमेरमा
थियो म।
तपाईँ कुनै बेला हुन्छ नि लाग्नुभयो भर्खर एसएलसी दिएको होइन, अनि हिँडिसकेपछि हुन्छ नि कुनै बेला हुन्छ नि होइन म अब यो छोडेर म चाहिँ अब होइन मेरो शिक्षाको लागि अथवा यो गलत हो अथवा म अलि सानै छ अलि राजनीति बुझिनँ भन्ने त्यस्तो किसिमको कुनै दिनमा तपाईँलाई त्यस्तो केही कुरा हुन्थ्यो?
मलाई त्यस्तो महसुस चाहिँ भएन काका। किन महसुस भएन भने मैले लागिसकेपछि म रमाइलोको लागि लागिएन होइन, कसैले केही यो मसँग रिसिभी यताउति थियो र साध्नुपर्छ मैले भन्ने हिसाबले पनि लागिएन। म यो परिवर्तनको निमित्तै लागेको हो। त्यस कारणले मैले जति योगदान गर्न सक्छु त्यति गर्नुपर्छ भन्ने हिसाबले लागेको हुनाले चाहिँ मलाई कतै पनि बिचमा मैले यो गलत गर्यो, गलत गर्यो अथवा म यो छोडेर जानुपर्ने हो कि जस्तो मलाई महसुस भएन। किनभने मैले अध्ययन पनि गर्दै गएँ कि बिस्तारै अध्ययन गर्दै गइसकेपछि मलाई त्यो महसुस भएन। जे गर्दैछु ठिक गर्दैछु भन्ने त्यतिखेर महसुस हुन्थ्यो।
के के गर्नु पर्थ्यो तपाईँले त्यस पछाडि भनौँ तपाईँ अब फुल टाइममा लागिसकेपछि कहाँ?
फुल टाइममा लागिसकेपछि चाहिँ कतिपय ठाउँमा जनतासँग जो हिजो मलाई कन्भिन्स गर्नुहुन्थ्यो नि, प्रशिक्षित गर्नुहुन्थ्यो नि साथीहरूले, त्यही भूमिका आफूले पनि निर्वाह गर्दै जाने कुरा हुन्थ्यो होइन। मैले बुझेको कुराहरू भन्दै जाने कुरा नै हुन्थ्यो होइन, बनावटी कुराहरू त गर्ने कुरा हुँदैन थियो। त्यस कारण जे यथार्थ जे बुझेको छ त्यो कुरा गर्ने र त्यसले नै मान्छेहरूलाई होइन कन्भिन्स गराउने अथवा मान्छेलाई यो हो भन्ने भइसकेपछि कन्भिन्स हुने त हो नि। गलतै कुरालाई त मान्छेले कन्भिन्स हुँदैन। त्यो यथार्थ कुराहरू भन्दै जाँदाखेरि साङ्गठनिक रूपमा सङ्गठनहरू निर्माण गर्ने कुराहरू हुन्थ्यो भित्री रूपमा। त्यसपछि अरू बाह्य कामहरू भनेको चाहिँ पार्टीले जे खटाउँछ, जे गर्नु भन्ने हुन्छ त्यो कामहरू आउँछ, त्यो चाहिँ गर्ने कामहरू हुन्थ्यो र सँगसँगै साङ्गठनिक कामहरू हुन्थ्यो।
जे निर्देशन आउँछ त्यो हुन्छ। कतिको कतिको हुन्थ्यो त्यो युवाहरू चाहिँ भनौँ विशेष गरी त्यसमा अब भन्छ नि अब हामी जात जातिको कुरा गर्छौँ होइन, बढी जस्तो कुन जातको अथवा भनौँ कुन कुन समुदायको बढी थियो?
अब यस्तो रहेछ, मैले बुझेको चाहिँ हाम्रो ठाउँमा हाम्रो जाति त धेरै छ होइन, हाम्रो जाति त धेरै छ। लगभग लगभग हाम्रो ठाउँमा 60-62% तामाङहरू भएको ठाउँ भएको हुनाले हाम्रोमा धेरै देखिन्थ्यो। जस्तै पश्चिमतिर जाँदाखेरि, जस्तै रुकुम रोल्पातिर जाँदाखेरि फेरि हाम्रो जाति खोजेर त्यत्रो नपाउने ठाउँ हुन्छ नि, मगरहरू र अरू उता जाँदाखेरि खस क्षेत्रीहरू नै हुन्थ्यो होइन। कर्णालीतिर जाँदाखेरि, पूर्वतिर जाँदाखेरि अब राई लिम्बूहरू नै बढी हुन्थ्यो। तराईतिर जाँदाखेरि तराईको अब होइन मधेसी साथीहरू धेरै हुने हुन्छ नि। त्यसो हुँदाखेरि मैले जुन ठाउँमा काम गरेँ अथवा मेरो हाम्रै ठाउँमा हुँदाखेरि चाहिँ हाम्रो ठाउँमा त प्रशस्त तामाङै तामाङ धेरै हुन्थ्यो नि त, तामाङै धेरै हुने हो, क्षेत्री बाहुन त नहुने होइन, हुन्थ्यो। हामी जति धेरै त किन प्रतिशत जसको धेरै हुन्छ उही धेरै हुने त हो नि, त्यो हुन्थ्यो काका।
तपाईँको सँगै समकालीन साथीहरू भनौँ न, स्कुल पढ्ने साथीहरू हुन्छन्, सँगै पढ्ने साथीहरू पनि अरू पनि हुनुहुन्थ्यो अथवा तपाईँ मात्रै थियो?
सँगै पढ्ने साथीहरू चाहिँ त्यसरी होल टाइमर भएको साथीहरू थिएन, स्कुलमा पढ्ने साथीहरू थिएन। मभन्दा अलिक पछि पढ्ने साथीहरू चाहिँ लगभग लगभग मसँगै थुप्रै होल टाइमर हुनुभएको थियो। भन्नै पर्दा मैले अघि काका भने काकाकै छोरी मेरो बहिनी, ऊ त भर्खर 8मा पढ्दै थियो, ऊ समेत त्यतिखेर होल टाइमर भएको थियो। भनेपछि मेरै क्लासमेट सँगैको चाहिँ थिएन कोही पनि, तर मभन्दा अलिक पछिको क्लासको साथीहरू चाहिँ हामी 2, 3, 4, 5 जनै होल टाइमर भएको थियो त्यतिखेर।
पछि आएर जोइन हुनुभएको थियो। कतिजनाको ग्रुपहरू हुन्थ्यो तपाईँहरूको?
त्यहाँ त यस्तो हुन्थ्यो, ग्रुप चाहिँ कस्तो भन्यो भने फरक फरक किसिमको कार्यविभाजनहरू हुन्थ्यो। त्यसो हुँदाखेरि चाहिँ त्यही अनुसारको ग्रुप हुन्थ्यो। भने चाहिँ 58 पछि त सैन्य फर्मेसन पनि बन्यो। त्यो सैन्य फर्मेसन बनिसकेपछि सैनिक फर्मेसनको चाहिँ अलिक ठुलै ग्रुपहरू हुन्थ्यो। त्यहाँ चाहिँ स्क्वाड हुन्थ्यो, त्यहाँ चाहिँ प्लाटुन हुन्थ्यो। हुँदै जाँदा पछि कम्पनी होइन, अनि बटालियन, ब्रिगेड हुँदै चाहिँ अब उसम्म पुग्नेसम्म पुग्यो, डिभिजनसम्म।
त्यो ठुलै हुन्थ्यो सैनिक फर्मेसनको चाहिँ। अब साङ्गठनिक फर्मेसनहरूमा चाहिँ फेरि कलाकार टोलीहरू पनि हुन्थ्यो, त्यसको एउटा निश्चित टोली हुन्थ्यो, ग्रुप। अब सङ्गठनात्मक टोलीहरू चाहिँ इलाका इलाका वाइज हुँदाखेरि त्यो झन् थोरै थोरै नै हुन्थ्यो होइन। त्यसो हुँदाखेरि ठ्याक्कै यतिजनाकै भन्ने सबै हुँदैन थियो। किनकि सैन्य फर्मेसनको चाहिँ तोकेर आउँथ्यो, अलिकति तोकेर आउँथ्यो, अरूको चाहिँ त्यस्तो हुँदैन थियो। जति जोड्यो त्यो साथीहरूको आफ्नै टोली हुन्थ्यो र अलि धेरै भयो भने विन्यास गरेर फेरि कहाँ आवश्यक छ त्यहाँ पठाउने हुन्थ्यो। त्यस कारणले ठ्याक्कै यति नै भन्ने त हुँदैन थियो यो साङ्गठनिक टोलीमा चाहिँ।
त्यस पछाडि तपाईँले नेपालको धेरै भूभागहरू भनौँ होइन, भूगोल घुम्नु भएको छ होइन?
धेरै त मैले घुमेको छैन काका, अब हाम्रै वरिपरि त हो।
क्षेत्र तोकेर दिन्थ्यो?
क्षेत्र तोकेरै हुन्थ्यो त्यतिखेर, इलाकाहरू हुन्थ्यो होइन। इलाकाहरूभन्दा माथि अरू कमानहरू हुन्थ्यो, क्षेत्रीय ब्युरो केन्द्रीय कमानसम्म हुँदाखेरि क्षेत्रहरू त हुने नै गर्थ्यो। तर विशेष गरी मैले चाहिँ के गरेँ भने अलि बढी मैले कार्यालय अन्तर्गतको कामहरू गरेँ। कार्यालय सचिव जस्तो जिम्मेवारी लिएर म होल टाइमर पछाडि चाहिँ अलिकति कार्यालय को जिम्मेवारी लिएर कामहरू गरेको हुनाले
त्यहाँ चाहिँ किन कार्यालय जिम्मा लिने मान्छेले चाहिँ तपाईँको त्यो नजिक हुने
लिडरसिपसँगै अलिकति नजिक सँगै हुन्थ्यो, नजिक भने सँगै हुन्थ्यो म।
भनेपछि तपाईँहरूको त्यो बेला तपाईँले चाहिँ भनौँ न त्यो बन्दुक बोकेर भिडन्तमा चाहिँ तपाईँ त्यो चाहिँ गर्नु पर्दैन थियो त।
त्यो चाहिँ पर्दैन थियो। मैले सुरुमा चाहिँ म लडाइँमा सहभागी हुँदा चाहिँ बन्दुक बोकेर लडाइँमा सहभागी भएन सुरुमा पनि। म एउटा मेडिकल डिपार्ट भनेर कार्यालय अन्तर्गतको मान्छेहरू पनि जानुपर्ने चाहिँ हुन्थ्यो। तर यो मेडिकल डिपार्ट यो अरू अरू डिपार्टमा बसेर काम गर्नु पर्थ्यो, प्रत्यक्ष बन्दुक बोकेर लड्नु पर्दैन थियो हामीले। त्यसो हुँदाखेरि बन्दुकै बोकेर चाहिँ मैले लडिनँ।
कस्तो हुँदैछ जङ्गलमा बस्दा तपाईँको भनौँ न एउटा होइन एउटा जनताको बिचबाट अलिकति टाढा जङ्गलमा बस्दाखेरि हुन्छ नि त्यो खानपिनको हिसाब अथवा भनौँ न एक किसिमले यो मानसिक रूपमा पनि कतिको चाहिँ हुँदैछ, टर्चर हुँदैछ?
त्यस्तो हुँदैन थियो काका, किनभने म जङ्गलमै बसे पनि मलाई जस्तै त्यहाँ रासन ल्याइदिने होइन, त्यहाँ तरकारीदेखि लिएर नुन तरकारीदेखि लिएर सबै ल्याइदिने जनताहरू नै हुन्थे। त्यस कारणले गर्दा गाउँकोहरूले ल्याइदिनुहुन्थ्यो।
गाउँको वरिपरि नजिकको गाउँकोहरूले ल्याइदिन्थ्यो।
कतिपय त अझ त्यो गोठमा जुन जङ्गलमा गोठ राखेर बस्नेहरू हुन्थ्यो, उहाँहरूले पनि ल्याइदिनुहुन्थ्यो। उहाँहरू बजारसम्म पुग्न सक्ने, उहाँहरू खुवा बनाउने, दुध बेच्ने भएको हुनाले बजारसम्म पुग्न जाँदाखेरि उहाँहरूले ल्याइदिनुहुन्थ्यो। त्यस कारणले टाढिएको अलग भएको महसुस हुँदैन थियो, किनभने त्यहाँ पनि जोडिरहेकै हुन्थ्यो कि।
अलिकति आफूले आफूलाई फर्केर हेर्दाखेरि हुन्छ नि समकालीन साथीहरू होइन, तपाईँको समकालीन साथी होला, तपाईँको अब लिडर होला, को होला, अब नाम म लिएन होइन, म देख्छु कति त्यो बेलाको सँगै हिँडेको साथीहरू कोही मन्त्री भइसकेको छ, कोही सांसद भइसकेको छ, तर आज समीर लामा सानो एउटा व्यवसाय गरेर बसिरहेको देख्छु क्या मैले। तपाईँको पृष्ठभूमि सबै कुरा हेर्दाखेरि होइन, पार्टीमा त्यत्रो योगदान दिएको छ। समकालीन साथीहरू मैले अघि पनि भने कति मन्त्री भयो होला, कति सांसद भयो होला, कति तपाईँको चाहिँ गाउँपालिका अध्यक्षहरू भयो होला, अथवा गाउँपालिका अथवा कहाँ कहाँ ठाउँ ठाउँ पुग्यो होला, पार्टीको त्यो जिम्मेवारी लेभलमा पुग्यो होला। किनभने आज तपाईँ यो सानो एउटा व्यवसायमा फर्किनु परेको कारण चाहिँ?
अब यस्तो काका, मलाई लागेको चाहिँ के हो भने अब मेरो बुझाइ र अरूको बुझाइ त समान नहुन सक्ला, फरक फरक बुझाइ हुन सक्ला। मैले बुझेको चाहिँ के हो भने सबै व्यक्तिले सबै चिज प्राप्त गर्न सक्दैन होइन, फरक फरक चिज पाउने हो कि एउटै चिज सबै व्यक्तिले प्राप्त गर्न सक्दैन कि होइन, एउटै चिज सबै व्यक्तिले प्राप्त गर्न सक्दैन। त्यसो हुँदाखेरि हिजो कति दुःख गर्यो, कति चाहिँ मेहनत गर्यो, कति पसिना बगायो, त्यो एक ठाउँमा होला, त्यो छ पनि। तर मैले यसो हेर्छु कि मभन्दा धेरै अग्रज व्यक्तित्वहरू पनि केही नभएकोहरू पनि हुनुहुन्छ। अब हेर्ने नै हो भने हाम्रै तिमालको चलाक सिंह बा नामै लिएर मैले तपाईँलाई भन्नुपर्दा धेरै पुरानो मान्छे हो।
उहाँलाई हेर्दाखेरि चाहिँ हामी केही होइन जस्तो लाग्छ कि। जस्तै उता जाँदाखेरि, उता रोसीमा जाँदाखेरि मैले जो बेला 54 सालमा म पहिलोचोटि भेटघाट गर्ने बेला अघि मैले भने नि, त्यो बेला प्रशिक्षित गराउने, हामीलाई प्रशिक्षित गराउने, प्रशिक्षण दिनुहुने उदीप कमरेड भनेर चिनिन्थ्यो हामी जेबिआले।
त्यहाँ हेरेर तपाईँ चित्त बुझाउनुहुन्छ।
उहाँहरूलाई हेर्दाखेरि चाहिँ हामी केही होइन जस्तो लाग्छ। तर हुनुपर्ने त सबैले त पाउनुपर्ने भन्ने त हुन्छ नै, लाग्छ नै सबैलाई। तर मैले भने नि, अब सबैले सबै चिज पाउँछ भन्ने होइन, अब चित्त बुझाउनु पर्छ। र तपाईँले व्यावसायिक कुरा पनि गर्नुभयो। यो के रहेछ भने हिजो जनयुद्धमा लाग्ने बेलामा एउटा खालको बुझाइ हुन्थ्यो, त्यो सबैमा हुन्थ्यो। एकाधको चाहिँ नहुन सक्ला, त्यो भित्र अब विभिन्न हुन सक्ला, त्यो छुट्टै कुरा रह्यो। तर समग्र साथीहरूको बुझाइ बस्दा छलफल गर्दा सबै हुँदाखेरि एउटै एउटै बुझाइ हुन्थ्यो कि।
के हुन्थ्यो?
त्यसो हुँदाखेरि के भन्थ्यो, त्यतिखेर परिवर्तनको कुरा हुन्थ्यो है, असमानतालाई समानतामा ल्याउने कुराहरू हुन्थ्यो। तर परिस्थितिजन्य कुराहरू, अब मार्क्सवादीहरूले के भन्छन् भने ठोस परिस्थितिको ठोस विश्लेषण गर्ने भन्ने हुन्छ है काका। त्यो गर्दै जाँदाखेरि नेपालको कन्टेन्टमा आउँदाखेरि विभिन्न परिस्थितिहरू सिर्जना भयो। त्यो भइसकेपछि त्यो परिस्थिति अनुसार जाँदाखेरि युद्धै युद्धबाट सबै चिज हुने भन्ने देखिएन, शान्ति सम्झौतामा आउनु पर्यो। त्यो आइसकेपछि एक ढङ्गले अगाडि बढ्दै जाँदाखेरि हिजोको स्थितिमै रहन सक्ने भन्ने नहुँदो रहेछ, हिजोकै स्थितिमा रहन सक्छ भन्ने नहुँदो रहेछ काका। त्यसो हुँदाखेरि पछि पार्टीले अप्रत्यक्ष रूपमा भन्नुपर्छ निर्देशन, जस्तै अब जोडिनुपर्छ श्रममा, हिजो पनि श्रममा नजोडेको होइन कि, तर अलिक फरक खालको श्रममा जोडिनुपर्छ भन्ने हिसाबले लागिसकेपछि व्यापार व्यवसाय सबैमा पनि जोड्नुपर्छ भन्ने हिसाबले बुझ्नु पर्यो। त्यसो हुँदाखेरि चाहिँ अब सबै साथीहरू सायद जोडिनै भएको छ सानोतिनो। त्यो सिलसिलामा म पनि एउटा सानो व्यवसाय गरिरहेको छु।
तपाईँभन्दा भनौँ न, तपाईँभन्दा पछि पार्टीमा लागेको अथवा योगदान अलिकति कम दिएको व्यक्तिहरू, त्यस्ता व्यक्तिहरू पनि त छन् त होइन? अहिले राज्यको भनौँ जनताको एउटा जनप्रतिनिधि भएर काम गरिरहेको छ नि त। तपाईँलाई चाहिँ त्यो जनप्रतिनिधितिर लाग्ने अथवा भनौँ त्यो सोच कहिले आएन?
जिम्मेवारी भन्ने कुरा चाहिँ काका एउटा आवश्यकताले माग गर्ने कुरा हुन्छ, एउटा क्षमताले निर्धारण गर्ने कुरा हुन्छ। त्यसो हुँदै गर्दाखेरि सायद मैले स्थानीय तहको निर्माण भइसकेपछि 2074 सालमा नै हामीले पनि यो खालको चाहिँ जिम्मेवारी लिनुपर्छ भन्ने हिसाबले मैले जनताको सेवा गर्न पाएँ राम्रै हुन्थ्यो होला भन्ने त सबैलाई हुने नै भइहाल्यो इच्छा त। तर मैले अघि नै भने आवश्यकता सबै हिसाबले हेर्दाखेरि मिलाउँदै जाँदाखेरि पार्टीले, हामी त पार्टीको निर्देशनलाई फलोअप गर्ने
तर पार्टीले निर्देशन गर्ने आफ्नो ठाउँमा छ, तैपनि एउटा हुन्छ नि, एउटा किन राजनीति गरेको त किन जनताको सेवाकै लागि काम गर्ने हो होइन?
हो।
त्यो माथि पनि तपाईँ एउटा जनप्रतिनिधिको रूपमा चाहिँ भनौँ न आफूभन्दा जुनियर कोही मान्छे आउँदै गर्दाखेरि हुन्छ नि, ती आउँदै गरेको साथीले चाहिँ उहाँलाई चाहिँ प्रशिक्षण दिएको हुन्छ, जस्तै भनौँ न होइन यो सिनियरको चाहिँ आधारले चाहिँ अब सिनियर चाहिँ फल्ना जानुपर्छ भन्ने जुन जनप्रतिनिधिको कुरामा छ नि, तपाईँ अहिलेसम्म हामी कुनै पनि ठाउँमा जनप्रतिनिधि देखेन कि, त्यस कारणले।
अनि मैले अघि नै भने आवश्यकताले पनि निर्धारण गर्छ भन्ने मैले भनिसकेपछि पार्टीले आवश्यकता ठानेर यो चाहिँ ठिक हुन्छ भन्ने हिसाबले अहिलेलाई यो ठिक हुन्छ, अर्को कुनै समयमा अरू व्यक्ति ठिक होला भन्ने हिसाबले पार्टीले जो डिसिजन गर्ने हुन्छ, निर्णय गर्ने हुन्छ, त्यो निर्णय गर्ने ठाउँमा आफू पनि रहने भइसकेपछि होइन, अरूले गरेको निर्णयलाई स्वीकारेर जाने भन्दा पनि आफू पनि एउटा जिम्मेवारी ठाउँमै भएको हुनाले त्यो निर्णय गर्ने तहमा आफू पनि भइसकेपछि सबै सरसल्लाह सबै गर्दा यो चाहिँ ठिक हुन्छ भन्ने भइसकेपछि हामीले त्यो सबै चिज यही हो भन्न मिल्दैन काका, मेरो बुझाइ है फेरि।
भनेपछि तपाईँको इच्छा नै छैन भनौँ न।
त्यसो हुँदै गर्दाखेरि अब जुनियर पनि माथि आउन सक्ने भइहाल्यो, सिनियरै पनि हुन सक्ने भइहाल्यो। त्यो मिलाउने क्रममा मिलाउनु पनि पर्छ फेरि, होइन? अब नमिलाइकन भद्रगोल भाँड भैलो गर्ने कुरा त हुँदैन। त्यसले त पार्टी आफूले जुन एक ढङ्गले होइन लागिरहेको त्यो पार्टीमा भाँड भैलो गर्न थाल्यो भने त त्यो त पार्टीको सिपाही त हुन सक्दैन, अथवा त्यो कार्यकर्ता चाहिँ इमान्दार कार्यकर्ता हुन सक्दैन। त्यो भएको हुनाले चाहिँ त्यो मिलाउने क्रममा मिलाउँदै जाँदाखेरि यिनीहरू यस्तोहरू हुन्छ नै काका।
त्यस्तोमा त्यो अब त्यसरी चित्त बुझाउने ठाउँ भयो भनौँ तपाईँलाई अहिलेसम्म होइन?
त्यो हुनैपर्छ। भोलि मेरै ठाउँमा पनि त्यसो हुँदाखेरि त्यो मिलाएर जाने क्रममा त स्वीकार्नुपर्ने हुन्छ, अरू साथीले पनि स्वीकार्नुपर्ने हुन्छ, मभन्दा सिनियर साथीहरू पनि हुन सक्ला, होइन?
त्यस कारण अहिलेसम्म
त्यो स्वीकार्नु पर्ने
त्यस अहिलेसम्म तपाईँलाई कुनै पनि जनप्रतिनिधिको रूपमा साथ पार्टीले अथवा भनौँ साथीभाइले सिनियर या जुनियरले तपाईँ चाहिँ जानुपर्छ भनेर चाहिँ भनेको छैन।
होइन। तपाईँ जानुपर्छ त भन्ने कुरा नआउने होइन
अनि जानुपर्छ चुनावभन्दा अगाडि त भन्ने स्वाभाविकै कुरा हो, तर चुनावकै दिनमा पनि ल फल्ना चाहिँ भनेर कुनै
भन्ने कुरा त आउँछ। अनि छलफलमा पनि नाम नआउने कुरा त हुँदैन, हाम्रो छलफलमा त हुन्छ। तर त्यसमा आफू पनि त्यही ठाउँ, मैले अघि नै भने त्यही ठाउँमा एउटा निर्णय गर्ने अथवा मिलाउनु पर्ने ठाउँमा डिसिजन गर्नुपर्ने ठाउँ भइसकेपछि
आफै डिसिसन गर्नुपर्ने भएपछि होइन।
आफैले चाहिँ मै हो भन्न थाल्यो भने त त्यसले त परिणाम राम्रो आउँदैन। जसरी पनि राम्रो परिणाम ल्याउनुपर्छ भन्नेलाई हामीले प्राथमिकता दिने गर्छौँ, प्राथमिकता दिने गर्ने भएको हुनाले यस्तो हुने नै गर्छ काका।
आफू बस्यो पार्टी बस्यो एउटै हो नि त होइन। तपाईँ पार्टीको जिम्मेवारीको रूपमा काभ्रेको वैशालको इन्चार्जसम्म तपाईँ हुनुभयो नि त, त्योभन्दा माथि जानु भएन,
भएँ म केन्द्रीय सदस्य पनि भएँ,
केन्द्रीय सदस्य हुनुभयो।
वैसेलको केन्द्रीय सदस्य पनि भएँ।
यता पार्टीको चाहिँ मैले कुरा गरेको।
पार्टीको त अब विगतमा यो अहिलेको संरचना हुनुभन्दा अगाडि पार्टीले राज्य समिति सदस्य बनाउने बेलामा राज्य समिति सदस्य पनि भएँ म। अहिले यो संरचना भएको अवस्थामा चाहिँ अहिले प्रदेश कमिटीमा म अहिले पनि छु, प्रदेश कमिटीको सचिवालयमै छु म।
अहिले हुनुहुन्छ।
हजुर, त्यतिसम्म चाहिँ छ। अब मेरो क्षमता मेरो आवश्यकताले त्यहाँसम्म होला भन्ने भन्छ।
अहिले नेपाल कम्युनिस्ट पार्टीमा छ भनौँ न, माओवादीमा त होइन नि होइन?
हजुर, नेकपा माओवादी त अब छोडियो भनौँ या अब एकता प्रक्रियामा आउँदाखेरि अब यस्तै हुँदो रहेछ।
दुःख लाग्छ? दुःख लाग्छ?
अब हिजो आफूले एउटा ढङ्गले चाहिँ होइन स्वीकारेको नाम, स्थापित भएको नामलाई अहिले अब बिर्सेको जस्तो गरी भन्नुपर्दा अलिअलि दुःख त लाग्ने नै भइहाल्यो। तर पनि समग्र हिसाबले तलको सङ्गठनदेखि लिएर जनताको सेवाको कामहरूदेखि लिएर सबै चाहिँ यही व्यक्तिहरू, यही चाहिँ अब कमिटीहरूले गर्नुपर्दाखेरि अलिकति नाम फरक भयो, अब यसलाई स्वीकारेर जानुपर्छ भन्ने हो। तर भोलि महाधिवेशनसम्म जाँदाखेरि फेरि फर्केर आउन नै सक्ला, नआउन नै सक्ला, होइन? त्यो बहसले कहाँसम्म लान्छ भन्ने कुरा हो। त्यो चाहिँ हुँदो रहेछ, अलिकति त्यस्तो त हुन्छ नै, अलि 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 अलिअलि अलिअलि त हुन्छ, किनभने आफूले आफू स्थापित भएको नाम हो नि त्यो, होइन?
जे होस् मनमा कता न कता होइन अलिक चिसोपन चाहिँ छ भनौँ न। म त्यो
माओवादी भनेर अहिले पनि नेकपा हुँदाखेरि पनि भन्ने बेलामा त माओवादी नै भनेर भन्छ नि त। त्यसो हुँदाखेरि अलिअलि त लाग्ने स्वाभाविक हुन्छ, किन आफू चिनिने नाम हो नि त त्यो, आफूलाई चिनाएको नाम। त्यसैले म यहाँसम्म अहिले समीर भनेर जसरी चिनिएको छ सबैले, त्यो केबाट भन्दाखेरि मेरो व्यक्तिगत ऊबाट त होइन नि। त्यसो त्यो भएको भए त तपाईँ मेरो नातागत हिसाबले हामी मात्र चिनजान हुन्थ्यो होला। समग्र सबैले चिन्दाखेरि त म माओवादी भएकै कारणले चिने हो नि त्यतिखेर, होइन? माओवादीको एउटा कार्यकर्ता भएकै कारणले चिनेको, त्यो आफूलाई स्थापित गर्ने नाम अलिक प्यारो नै लाग्छ लाग्न चाहिँ।
अब होइन तपाईँ 84मा त अब हाम्रो यहाँ चुनाव पनि हुँदैछ, स्थानीय तहको चुनाव होइन, के छ त अनि यसपालि निर्णय गर्ने ठाउँमा आफै हुनुहुन्छ होइन? त्यो कलम भन्छ नि कोही कोही बेला आफूतिर पनि यसो निर्णय गर्न मिल्ने कि नमिल्ने हो कि अथवा के हुन्छ खास, अथवा निर्णय मण्डलमा गइसकेपछि त्यो चाहिँ होइन आफूले चाहिँ निर्णय गर्न नपाउने भन्ने के छ? यसपालि आफू निर्णय बसेर गर्ने हो कि?
यस्तो छ, मैले अघि नै भनिहालेँ, छलफलको तहमा जाँदाखेरि छलफलमा प्रशस्त साथीहरू हुन्छन्, सिनियर साथीहरू नै हुन्छन्, एउटै लेभलको साथीहरू नै हुन्छन् र केही तलको स्थानीय तहमा अलिकति होइन जिम्मेवारी लिएका साथीहरू पनि हुने नै गर्छन्। त्यसो हुँदै गर्दाखेरि मैले अघि भने जस्तै त्यतिखेर सुट के हुन्छ भन्ने कुरा हो। म आफू सुट हुने देखियो भने मलाई नै पठाउनुहुन्छ पार्टीले, मलाई विश्वास छ।
पार्टीले जे भन्नुहुन्छ त्यसैमा तपाईँ
त्यो मलाई नै पठाउनुहुन्छ भने म विश्वास गर्छु कि होइन। यदि म त्यहाँ फिट हुन्छ होइन, त्यहाँ मैले गर्दाखेरि राम्रो हुन्छ भन्ने महसुस हुन्छ समग्रमा कि कुनै व्यक्तिलाई भन्दा पनि समग्रमा पार्टीको निर्णयमा त्यो हुन्छ भने मलाई पनि पठाउन सक्छ, त्यो विश्वास छ। होइन त्यहाँ अब मभन्दा अझ प्रभावकारी ढङ्गले काम गर्न सक्ने साथी फल्ना चाहिँ हुन्छ, हामीले सहयोग गर्नुपर्छ भन्यो भने पनि स्वीकार्नुपर्ने हुन्छ होइन। स्वीकार्नुपर्ने किन पार्टी बनाउने भन्ने हुन्छ, मेन त पार्टी बनाउने र पार्टी बनाइसकेपछि जनताको सेवा गर्ने, जनता काम गर्ने होइन। जो गए पनि जनता काम चाहिँ गर्नुपर्छ भन्ने हो नि त होइन। जनताको आवश्यकतासँग जोडेर, जनताको पिर मर्काहरूसँग जोडेर होइन काम गर्नुपर्छ भन्ने हो। त्यस कारण त्यो काम गर्नको लागि आवश्यक सक्षम जो देखिन्छ उही जाने कुरा हुन्छ काका। म फिट हुन्छ भन्ने लाग्छ भने मलाई पार्टीले पठाउँछ भन्ने विश्वास पनि गर्छु म।
त्यसमा कुनै कुनै त्यस्तो ठाउँ पनि होला नि त, म पनि त एउटा है भन्ने एउटा आफ्नो पनि त एउटा केही भनौँ न सिग्नल त दिनुपर्ने होला नि त, ग्रिन सिग्नल त दिनुपर्ने होला नि त, हरियो बत्ती त बाल्नु आफूले बाल्नु पऱ्यो नि त, होइन त?
त्यो त हुन्छ, त्यो त हुन्छ, हुन्छ, त्यो त गर्नुपर्छ। कुनै पनि चिज तपाईँलाई आवश्यक छ भनेर त कसैले दिँदैन होइन।
त्यही त।
त्यो पदको कुरा मात्रै होइन या अथवा कुनै जिम्मेवारीको कुरा मात्रै होइन, कुनै सामग्री समेतको कुरा गर्नुपर्दाखेरि मलाई यो आवश्यक छ है अथवा यो मलाई पनि चाहिने छ है भनेर भनिएन भने कसैले दिँदैन काका, गर्नै पर्छ।
त्यसको अर्थ तपाईँको चाहना छ भनौँ 84मा।
त्यो त गर्नै पर्ने हुन्छ, किनभने योगदान गर्नुको कारण के हो त होइन। चित्त बुझाउनको लागि त बुझाउने कुरा हुन्छ होइन। मैले अघि नै भनेको अग्रज साथीहरूको अथवा अग्रज व्यक्तित्वहरूको जीवनलाई हेरेर पनि चित्त बुझाउने कुरा त हुन्छ, तर चाहना त सबैलाई हुन्छ किन जनताको काम गर्ने उहाँहरूसँग पनि त्यो चाहना हुन्छ, तर त्यस्तो चाहना मेरो पनि नहुने भन्ने कुरा हुँदैन, किन जनताको काम गर्न पाएँ एकचोटि मैले नि राम्रै गर्थ्यो कि भन्ने चाहना त हुन्छ। मेरो प्लान पनि चाहिँ त्यहाँ लान पाएँ होइन, जनताको सेवाको निम्ति मसँग भएको क्षमता त्यहाँ प्रदर्शन गर्न पाएँ भन्ने त स्वाभाविक रूपमा हुन्छ।
पार्टीले पठाएको खण्डमा
मैले अहिलेसम्म म माथि माथि यहाँसम्म जान्छु भन्ने त भनेको छैन होइन। मैले अहिलेसम्म चाहिँ मैले जिम्मेवारी लिन पाएँ, मैले पालिकासँग गर्न पाएँ हुन्थ्यो भन्ने चाहिँ मैले त्यो भनेको पनि छु, साथीहरूलाई पनि भनेको छु।
एउटा इच्छा त हुन्छ नि, मैले यो चाहिँ गर्नुपर्छ है भन्ने हुन्छ नि एउटा। जे होस् 84मा समीरको पालिकामा एक किसिमको दाबी हुन्छ भनौँ न, पालिकाभन्दा माथि होइन, पालिकासम्म।
पालिकासम्म चाहिँ, तर त्योभन्दा माथि आवश्यक भयो त्यहाँ जानुहोस् भनेर पार्टीले पठायो भने त नजाने म भन्ने कुरा पनि भएन, जानु पनि पर्ने हुन्छ होला। तर मैले त्यहाँ माथिसम्म अपेक्षा अहिले गरेको छैन, अथवा त्यहाँसम्म मैले घमण्ड राखेर म यो हुनुपर्छ भनेको छैन। मैले गर्न पाएँ, आफ्नो गाउँपालिकामा एकचोटि सेवा गर्न पाएँ, त्यहाँसम्म चाहिँ ठिकै हुन्थ्यो भन्ने खालको चाहिँ मैले राखेको पनि छु।
ल, आज एउटा राम्रो प्लेटफर्म हुन सक्ला, किनभने 84 चुनाव भनेको होइन धेरै पनि छैन। अब यो जेनजी सरकारले अझ आफ्नो काम देखाउनलाई होइन टाइममै चुनाव गर्ला भन्ने एउटा एकछिन मान्छेले आकलन गर्नु थालिसकेको अवस्था छ।
हजुर,
तपाईँको तिमाल गाउँपालिका समीर तिमालमा आयो भने फरक के हुन्छ? अरूको भन्दा फरक चाहिँ के हुन्छ?
अब मैले फरक भनेर यहाँबाट यो र त्यो भन्दाखेरि मेल खान्छ कि खाँदैन भन्ने कुरा पहिलो कुरा हुन्छ। तर मैले देखेको चाहिँ के हो भने म त्यहाँको जनता अथवा त्यहीँ जन्मेको हुर्केको भएको हुनाले त्यहीँको माटोसँग चाहिँ मिल्ने कामहरू गर्नुपर्छ, त्यहीँको आवश्यकतासँग मिल्ने खालको कामहरू गर्नुपर्छ, त्यहीँसँग जोडेर काम गर्ने भन्ने नै हो। किनभने म यो गर्छु ठुल्ठुलो कुरा गरेर परिवर्तनको नाममा ठुल्ठुलो कुरा गरेर भोलि गर्न नसक्ने कुरा गरेर त हुँदैन, मिल्दैन। म त त्यहीँको माटोसँग भिज्नु पऱ्यो नि होइन, त्यहीँको जनतासँगै म त भिज्नु पऱ्यो नि। भनेपछि त्यहाँको आवश्यकता के हो त?
के देख्नुभएको छ तपाईँले आवश्यकता चाहिँ?
त्यहाँको आवश्यकता अब 9वटा वडा छ त्यहाँ तिमालमा, फरक फरक वडामा फरक फरक आवश्यकताहरू होला, एउटै आवश्यकता नहुन सक्ला। त्यो भएको हुनाले त त्यो सबै ठाउँमा के आवश्यकता छ त भन्दाखेरि त्यही आवश्यकतासँग जोड्नु पऱ्यो, म त त्यही हेरेर गर्नु पऱ्यो नि काम त मैले, अनि मात्रै त्यहाँसँग मिल्न सक्छ क्या होइन। अब 1 नम्बरको आवश्यकतालाई 9 नम्बरमा लगेर जोड्न थाल्यो भने नमिल्न सक्ला नि त, होइन।
किन तपाईँले भूगोल राम्रोसँग बुझेको छ, त्यो माथि पनि तपाईँले अब तिमाल
त्यो भएको हुनाले चाहिँ अब माथि उचाइमा जाँदाखेरि एउटा खालको आवश्यकता हुनसक्छ, तल बेसी सुनकोसीको छेउमा जाँदाखेरि अर्को आवश्यकता हुनसक्छ, होइन। माथिको चाहिँ टपमा चाहिँ भनौँ न योभन्दा अगाडिको अहिले त अलिकति सुनकोसी को पानीले अलिकति अब राहत दिन्छ कि भन्ने भएको छ। यो पोहोरको चाहिँ बाढी पहिरोले गर्दा अलिकति बिग्रिएर, नत्र त पानी पुगिसक्यो।
लिफ्टिङ
माथिको आवश्यकता भनेको त धेरै पानीहरूको आवश्यकता थियो नि पहिला त, भने तल बेसीमा त्यो नहुन सक्थ्यो नि। हो त्यस्तै त्यहीँको आवश्यकतासँग जोडेर काम गर्न सक्नुपर्छ, बुझ्न सक्नुपर्छ, होइन।
प्रत्येक वडाको समस्या बुझ्नु पर्यो।
प्रत्येक वडाको समस्या बुझ्न सक्नुपर्छ। त्यही एउटा त्यहाँ चाहिँ उत्पादनको कुरादेखि लिएर सबै कुरामा त्यहीँसँग जोड्नु पऱ्यो नि, होइन। तल जाँदा मेचीमा के उत्पादन हुन्छ, माथि आउँदाखेरि आधा बाटोमा के उत्पादन हुन्छ, एउटै कुरा गरेर मिल्दैन। त्यो फरक ढङ्गले त्यहीँसँग जोडेर भूगोल अनुसारको यता रोसी बेल्टमा जाँदाखेरि अलि सुक्खा ठाउँ छ, त्यताखेरि के आवश्यक छ, त्यहीँको साथीहरूसँग चाहिँ सुझाव सल्लाह, त्यहीँको जनतासँग चाहिँ सुझाव सल्लाह लिएर हामीसँग यो छ है भनेपछि त्यसमा फोकस गरेर जानुपर्ने हुन्छ भन्ने मलाई लाग्छ।
भूगोल अनुसारको होइन। के देख्नु भएको छ तपाईँ यो जेनजी आन्दोलन पछाडि जुन बनेको सरकार छ, जुन किसिमको जनताले एक किसिमको दुई तिहाईको मत दिएर पठाएको छ होइन, र पनि पछिल्लो समयमा देख्दाखेरि अब गृहमन्त्रीले राजीनामा दिएको अवस्था छ होइन, विभिन्न मन्त्रीहरूलाई अब मन्त्री पदबाट चाहिँ राजीनामा दिन लाउनु भएको छ। दुई तिहाईको सरकारले त एक किसिमले त एक ढङ्गले चाहिँ अगाडि बढ्नुपर्ने, तर यो बिचमा छ नि विभिन्न किसिमको यो राजीनामा दिनुपर्ने बाध्यताहरू भइरहेछ। यो किन कसरी भएको तपाईँको विचारमा?
अब मैले सुरुको प्रश्नकैबाट जवाफ दिँदै जाउँ जस्तो लाग्छ। जस्तै जेनजी आन्दोलनको कुरा गर्नुभयो, मलाई लाग्छ नेपालको कन्टेन्टमा हेर्दाखेरि हरेक मुभमेन्ट, हरेक आन्दोलनपछि एउटा परिवर्तन चाहिँ भएको नै छ। भने चाहिँ 46 पछि एउटा खालको परिवर्तन अथवा बहुमत एउटाले ल्याउने र त्यो बहुमतले चाहिँ काम गरिरहेकै अवस्थामा फेरि अर्को मुभमेन्ट भइसकेपछि अर्कोले फेरि बहुमत ल्याउने, जस्तै अब 62-63 को आन्दोलनपछि अथवा जनयुद्धसँगै जोडेर 62-63को जुन आन्दोलन हो त्यो आन्दोलनपछि एउटाले बहुमत ल्याउने, त्यतिखेर माओवादीले बहुमत ल्यायो। त्यस्तै गरेर अहिलेको जेनजी मुभमेन्ट आन्दोलनपछि फेरि अहिले नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ बहुमत ल्याएको, यो एउटा प्रक्रिया जस्तै चाहिँ भएको छ, देखिन्छ। किनभने जनताले एउटा नयाँलाई आशा गर्ने कुरा त्यो स्वाभाविक छ। तर जो तपाईँले भन्नुभयो अहिले नयाँले त एक खालको ढङ्गले मुभमेन्ट गर्नुपर्थ्यो, काम गर्नुपर्थ्यो, किन यस्तो बाध्यता भयो राजीनामासम्म दिँदै जानुपर्ने भनेपछि एउटा कुरा त मलाई राम्रो पनि लाग्छ, होइन। प्रश्न खडा भइसकेपछि जवाबदेहिता हुनुपर्छ, होइन। क्वेसन उठेपछि त्यसले बाटो खुल्ला त गर्नुपर्छ, होइन। त्यो क्वेसनको एउटा जवाब नाइन्जेलसम्मको लागि त्यो खोज्दै गर्दाखेरि सहज बनाउनको निमित्त एउटा बाटो दिनुपर्छ। हिजो अरूले पनि त्यस्तो गरेको नै थियो, एकाधले चाहिँ अटेर गरे जस्तो पनि गर्थ्यो, किन यहाँ नाम भन्नु र, होइन। तर अहिले जस्तै गृहमन्त्रीले राजीनामा दिनुभयो, त्यो राम्रै पनि जस्तो लाग्छ मलाई। किन एउटा आफै गृहमन्त्री भइसकेपछि आफ्नो विरुद्धमा एउटा खालको क्वेसन उठिसकेपछि त्यसको छानबिनको लागि बाटो प्रशस्त गर्नु भनेको राम्रो हो, किनभने अवरोध नहोस् भन्ने हिसाबले त्यो त राम्रै हो। तर यही हिसाबले चाहिँ गयो भने लगभग 2/3 नजिकको सरकारले राम्रो गर्दै जानुपर्ने, तर कामै चाहिँ केही नगरिकन सिद्धिन्छ कि भन्ने पनि एउटा देख्छु कि, किनभने छ महिना पनि नहुँदै चाहिँ एउटाको चाहिँ क्वेसन उठ्ने, त्यसले छोड्दै जानुपर्ने, फेरि अर्को हुने, भयभरको संसद मन्त्री चाहिँ हुन पाउने हो, तर काम चाहिँ केही नहुने हुन्छ। यसले स्थिरताको नाम गर्दा गर्दै अझ यसले झन् अस्थिरता चाहिँ बढी पैदा गर्छ भन्ने एउटा देख्न जान्छ कि हो, देखिन्छ भनौँ न। भनेपछि त काम गर्नको लागि जनताले जनमत दिएको हो, अब काम गर्नुपर्ने, अब विभिन्न खालको क्वेसन आफै माथि बोकेर गइसकेपछि चाहिँ यसले राम्रो अलिकति अब देखिएको छैन, राम्रो हुनुपर्थ्यो, होइन। एउटा सुशासनको कामलाई सुरुवात गर्दै गर्दा त्यो सुशासनको सुरुवात गर्नेकै चाहिँ टाउकोमा क्वेसन भइसकेपछि त यो त स्थिति गाह्रो हो नि त। हुन त राजीनामा दिएर छानबिनको लागि त सहज बनाएको छ, तर मैले भनिहालेँ यस्तै हुँदै जाँदाखेरि अब मन्त्रीहरू चाहिँ छोड्दै जानुपर्ने, अर्को बन्दै जानुपर्ने, फेरि क्वेसन उठ्दै जाने, फेरि गर्दै जाँदाखेरि चाहिँ फेरि पनि जनताको अपेक्षा अनुसारको गर्न सकिँदैन। नयाँ भन्दा भन्दै पुरानो भन्दा पनि चाहिँ तल पुग्यो भने त यसले त राम्रो गर्दैन नि।
तर एक किसिमले यो सरकार जब गठन भइसकेपछि इभन 24 घन्टा पनि नबित्दैमा देशका शक्तिशाली भनौँ न ठुलो माछा भन्छौँ हामी होइन, सब ठुलो माछा जुन मिडियामा बोल्दै आएको छ, ठुलो माछा त समात्न सफल त भएन होइन। त्यसैको कारणले हो यो हाम्रो यो भनौँ न गृहमन्त्रीलाई अहिले राजीनामा दिन लाग्यो अथवा भनौँ न बाध्यता बनाएको।
मलाई त्यस्तो लाग्दैन काका, किनभने हिजोको जस्तो बहुमत नभएको र पार्टीहरू बिचमा चाहिँ मिलाएर सरकार बनाउनु पर्ने है, गठबन्धन गरेर सरकार बनाउनु पर्ने अवस्था हो भने चाहिँ गाह्रो थियो, किनभने एउटाले खुट्टा छोड्ने बित्तिकै ढल्ने सम्भावना हुन्थ्यो।
गठबन्धनको सरकार होइन,
अहिले यो सरकार त्यस्तो सरकार होइन, यो एउटा बहुमत प्राप्त शक्तिशाली सरकार हो। अब ठुलो माछाको कुरा गर्नुभयो, मलाई त लाग्छ समातिसकेपछि त्यसको वास्तविक सबै चिज छानबिन भइसकेपछि मात्रै छोड्ने हुनुपर्थ्यो कि। अब के आइलाग्यो त्यो मलाई थाहा भएन काका, किनभने समात्यो, छानबिन गरे जस्तो भयो, तर त्यसको वास्तविक ठाउँमा त काहीँ केही नपुगिकन अहिले अब छोडिएको अथवा भन्ने कुराहरू छ नि।
चाहे जोसुकै होस् होइन।
त्यो हुँदाखेरि र त्यो गर्दै गर्दा फेरि आफ्नै नाममा, मैले अघि नै भने आफ्नै नाममा फेरि क्वेसनहरू उठ्नु भनेपछि त अब समातेको भन्ने या नसमातेको भन्ने या सुशासनको चाहिँ अब सुरुवात भन्ने या अन्त्य भन्ने, यो त निकै चाहिँ अब उल्टो चाहिँ क्वेसन हुने खालको चाहिँ अब कार्यहरू चाहिँ जस्तो देखिन्छ। यो एउटा के भन्छ, यो देखावटी हो अथवा यो वास्तविक हो भन्ने जस्तो कि मान्छेले बुझ्दाखेरि पनि मान्छे नै भ्रमित हुने खालको के, गरे जस्तो पनि देखाएको छ, फेरि छोड्या जस्तो नि गरेको छ, अनि यसले त के देखाउँछ त भन्ने कुरा, सङ्केत के देखाउँछ भन्ने कुरा हो क्या। यसले राम्रो गर्छ भन्दाखेरि त राम्रो गर्ने हो भने त यो त स्ट्रिक्टली हुनुपर्थ्यो सबै, होइन? अन्तिम निष्कर्षसम्म चाहिँ स्ट्रिक्टली जानु पर्थ्यो, त्यो छैन। नराम्रो गरेको हो त भनौँ भने अब सुरुवात चाहिँ राम्रै जस्तो गरेर चाहिँ अब देखाएको थियो, अहिले क्वेसन आफैमाथि पनि उठेर चाहिँ आफैले छोड्नुपर्ने स्थितिसम्म पुग्दाखेरि चाहिँ अब यो स्टन्ट हो कि यो यथार्थ हो कि यो अलिकति अब मान्छेलाई नै भ्रमित बनाउने खालको जस्तो बनाइदिएको छ, होइन? भनेपछि यो त अनि जनताले मैले अघि भने जस्तै काम गर्नको लागि भनेर जनमत दिएको, तर अहिले काम गर्छ कि गर्दैन भन्ने कुरा अहिले छोटो अवधिमै चाहिँ अन्यलता चाहिँ सिर्जना गरेको छ। मैले यो दोष लाउनुपर्छ भन्ने कुरा होइन फेरि, होइन? मत दिएर गलत गर्यो भने दोष लाउनुपर्छ भन्ने कुरा होइन। म एउटा पार्टीसँग आबद्ध भएको हुनाले दोष लाउनुपर्छ भन्ने होइन, राम्रो गर्नु पर्थ्यो, आफू चाहिँ चोखो भएर काम गर्नु पर्थ्यो भन्ने कुरा हो कि। आफै फोहोर भएर काम गर्न थालेपछि त अनि राम्रो त हुँदैन नि भन्ने कुरा हो।
के देख्नु भएको छ तपाईँले आफूले एक किसिमले तुलना गर्दाखेरि 64मा माओवादीलाई पनि त जनताले एक किसिमले होइन ठुलो बहुमत दिएर लगभग भनौँ दुई तिहाईको नजिकै पुऱ्याएर पनि सरकार बनाउने एउटा एक किसिमको त दिएको थियो नि त होइन, म्यान्डेट दिएको थियो नि त। अब अहिले त्यसै राजसभामा देखेको छ, आज हेरी फर्केर हेऱ्यो भने माओवादीको नाम पनि छैन, आज नेपाल कम्युनिस्ट पार्टी बन्नुपर्ने अवस्था छ। यो दुइटाको हेर्दाखेरि के देख्नु भएको छ, राजसभाको भविष्य के देख्नु भएको छ?
अब यस्तो म आबद्ध पार्टीलाई चाहिँ अलिकति पक्ष पोषण गरेर बोल्नुपर्छ भन्ने होइन। त्यो बेलाको अथवा त्यो मैले पक्ष लिएर बोल्नुपर्छ भन्ने पनि होइन, होइन? त्यो हेर्दाखेरि 64मा माओवादी पार्टीले, जो माओवादी त्यतिखेर माओवादी थियो, माओवादी पार्टीले बहुमत ल्याउने र अहिले राजसभाले बहुमत ल्याउने कुरामा धेरै फरक छ। त्यो वातावरणहरू, त्यो सबै चिजहरू के फरक छ। त्यो के होला भन्नु होला भने माओवादीले बहुमत ल्याउँदै गर्दाखेरि त्योभन्दा अगाडि माओवादी पार्टी कुनै पनि सरकारमा सहभागी थिएन। सिधा चाहिँ जनयुद्ध लडेर शान्ति प्रक्रियामा आइसकेपछि चुनावमा होमियो र नसोचेको परिणाम आयो। त्यो फरक थियो र गर्नु पर्थ्यो, तर गर्न सकिएन भन्ने कुरा त सबैले देखिरहेकै कुरा हो। त्यो विविध कारण होला, त्यो गल्ती स्वीकारेको छ, किनभने
अझ गल्ती स्वीकार्य छ भनौँ न।
जसरी गर्नुपर्ने थियो त्यो गर्न सकिएन भन्ने कुरा। तर अहिलेको बहुमत हेर्दाखेरि हिजो माओवादीको जस्तो होइन, केही थाहा नभइकन सट्ट आएको बहुमत होइन। हिजोको रासोपाको सभापति गृहमन्त्रीसम्म भएको, किनभने सरकारमै सहभागी भएको मान्छेहरू, बालेन अहिले प्रधानमन्त्री भएको, स्थानीय सरकारको चाहिँ प्रमुख भएर राम्रो चाहिँ होइन एउटा अभ्यास गर्न पाएको मान्छे, काम गरिसकेको भनेपछि त्यतिखेरको अवस्था र अहिलेको अवस्था फरक छ।
आफ्नो काम गरिसकेको व्यक्ति, जनताले रुझाएको व्यक्ति,
किनभने त्यतिखेर कहीँ काम गरेको थिएन, काम गर्ने मेलो मेसो केही थाहा पनि नभएको बेला थियो नि। हुँदै गर्दाखेरि एउटा सेनापतिसँग जोडेरै प्रचण्ड चाहिँ प्रधानमन्त्रीले राजीनामा दिनु पऱ्यो भने चाहिँ के हो भने त्यो के गर्दा ठिक हुन्थ्यो, के गर्दा बेठिक हुन्थ्यो भन्ने कुरा पनि अलिकति त्यतिखेर त्यो थिएन कि,
हेकार आएन,
हेका पनि थिएन, त्यो ज्ञान पनि त्यस्तो। अब पहिल्यै सहभागी सबै ठाउँ भएको भए चाहिँ योसम्म गर्दा ठिक हुन्छ, यो गर्नु हुँदैन भन्ने नि हुन्थ्यो। यो हुन्छ त हुन्छ भन्ने ठाउँमा मात्रै पुग्यो, त्यसले गर्दाखेरि काम गर्न सकेन। अहिले त्यस्तो थिएन नि, सबै अभ्यस्तै भएको व्यक्तित्वहरू हो नि। त्यो हुँदाखेरि चाहिँ अब यसले के देखाउँछ भने यही ढङ्गले काम गर्दै गयो भने भविष्य त के राम्रो होला र। किनभने हिजोको माओवादीको स्थितिबाट चाहिँ आएको हो भने चाहिँ अलिकति एक्सक्युज जस्तो होइन, थाहा थिएन, हात हाल्दाखेरि अलिकति बिग्रिने पुग्यो कि भन्ने हुन्थ्यो। अहिले त अभ्यस्त भइसकेका मान्छेहरू होइन, काम गरेरै आएको मान्छेहरू मात्र ढङ्ग पुग्नु पर्थ्यो भन्ने कुरा हो कि। भनेपछि यसरी जाँदाखेरि त अब फेरि यस्तै यस्तै ढङ्गले गयो भने त भविष्य त राम्रो हुँदैन। तर सच्याएर होइन राम्रो बनाएर काम गऱ्यो भने त फेरि नहोला भन्ने कुरा होइन।
एउटा जनताको विश्वासको।
तर अहिलेको चरणमा हेर्दाखेरि चाहिँ अलिकति धमिलो चाहिँ भएको जस्तो महसुस हुन्छ।
जेनजी आन्दोलन पछाडिको तपाईँको विभिन्न किसिमको पार्टीहरू आयो होइन, जस्तै संस्कृति पार्टी, अब उज्यालो नेपालकै पार्टी भनौँ न, जुन एक किसिमले जननायक होइन, एउटा नेपालको चाहिँ एउटा भनौँ न होइन, एउटा उज्यालोको नायक भनेर हाम्रो कुलमानजीलाई सबैले सम्बोधन पनि गरिन्छ होइन, हो पनि उहाँ चुकिनु भएको हो।
अब उहाँ अब चुकेकै भन्छु म चाहिँ। किन चुकेकै भन्छु भने सबभन्दा पहिला त अब म पनि एउटा तामाङ भएको नाताले तामाङको छोरा, एउटा राम्रो काम गर्ने मान्छे, एउटा क्षमता भएको मान्छे होइन, जसलाई त्यो ठाउँसम्म पुर्याउने काम गर्यो, त्यो त उहाँले बिर्सिनुहुन्न थियो एउटा कुरा होइन।
त्यसको अर्थ के प्रचण्डलाई छोड्नु हुँदैन भने, माओवादी छोड्नु हुँदैन थियो भने
भने चाहिँ त्यो प्रचण्डको कुरा मात्रै गरेन, माओवादी पार्टीले गरे हो नि त्यो त होइन। प्रचण्ड आफ्नो मात्र निर्णयले चाहिँ पार्टीले त्यसलाई चाहिँ यो हुँदैन भने भए त प्रचण्ड एउटाले गर्न सक्दैन थियो। त्यो पार्टीको समर्थन छ नि, सबै पार्टीको त्यसमा चाहिँ सपोर्ट छ नि। त्यो भइसकेपछि कम्तीमा त्यसलाई बिर्सिनुहुन्न थियो
कुलमान बनाउनुलाई कुलमान आज बनाउनुको मेन भनेको माओवादी।
बनाउनलाई होइन। भूमिका चाहिँ माओवादीकै हो होइन, पहिलोचोटि पनि हो र फेरि स्थापित गराउने कुरामा पनि हो नि त। किनभने बिचमा चाहिँ फेरि एकचोटि चाहिँ उहाँलाई चाहिँ हटाउँदाखेरि फेरि अलिकति बलजफ्ती गरेर ल्याउने काम त यही पार्टीले नै गरेको थियो। त्यसमा त्यो बिर्सिनुहुन्न थियो एउटा कुरा चाहिँ उहाँ। अर्को कुरा चाहिँ के हो भने ठिक छ उहाँले त्यसो गर्नुभयो र आफ्नै ढङ्गले अगाडि बढ्ने कुरा गर्दाखेरि पनि बिचमा एक खालको उतार चढावहरू उहाँले जो गर्दै उहाँ आफै पछि पार्ने काम गर्नुभयो, त्यो गर्नुहुन्न थियो, त्यो गर्नुहुन्न थियो उहाँले। किनभने 12 दिन रासोपामा गएर फर्किनु पनि, बसेर फर्किनु पनि त्यही गलत भएको थियो कि उहाँको लागि। आफै स्थापित हुने ढङ्गले जान्छु भनेर लागिसकेपछि त्यो ठाउँमै अडिनु पर्थ्यो कि उहाँले, जसको जस्तो सुकै प्रेसर आयो भने, दबाब आयो भने त्यो गर्नुहुन्न थियो। त्यसले एउटा राम्रो बनाउँथ्यो उहाँलाई।
अब के देख्नुहुन्छ यो पार्टी बन्ने देख्नु भएको छ?
बन्नको लागि चाहिँ अब उहाँले आफ्नो, मैले उहाँको कार्यकर्ताहरूलाई पनि भनेको थिएँ कि तपाईँहरूको एजेन्डा अन्तिमसम्म हुने के हो त, उज्यालो गरे हामीले भन्ने मात्रले त पुग्दैन होइन। एउटा चाहिँ सबै चिजको तयार, पार्टी निर्माणको निमित्त सबै चिजको आवश्यकता हुन्छ नि, विचारको आवश्यकता हुन्छ, योजनाको आवश्यकता हुन्छ होइन, सबै चिजको आवश्यकता हुन्छ नि होइन।
रोड म्याप चाहियो,
सङ्गठन परिचालनमा पनि के लिएर जाने भन्ने कुराहरू हुन्छ नि त, लिएर जाने कुराहरूको आवश्यकता हुन्छ, सबै चाहिन्छ नि। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो सबै चिज उहाँले गर्न सक्नुभयो भने त अब के होला, नत्र भने त नेपालको कन्टेन्टमा त गाह्रै छ नि, होइन? गाह्रै देख्छु म, किनभने हिजो अरूले पनि यो पार्टी चलाएर विलिन भएर सिद्धिएर पनि गएको छ नि, होइन? अब भन्ने नै हो भने माओवादी पार्टीबाटै अलग भएर जानुभएको बाबुरामहरूको पार्टीहरूलाई पनि हामीले हेर्दाखेरि हेर्नुहोस् त हालत कस्तो भएको छ भनेपछि, होइन? सबै कुराको मिलान गर्न सकेपछि मात्रै पार्टी बन्ने हो कि रहरले त पार्टी बनाउन सक्दैन, लहरले पार्टी बनाउन सक्दैन। त्यस कारण सबै चिज आवश्यकता के छ सबै चिज गर्न सक्यो भने मात्रै बनाउन सक्ने हो, त्यो गर्न सक्नुपर्छ उहाँले।
हर्क साम्पाङ चाहिँ के देख्नु भएको छ तपाईँ श्रम संस्कृति पार्टी चाहिँ?
अब उहाँको पनि म त त्यही भन्छु, सबैको त्यही हुनुपर्छ भन्ने लाग्छ। अब केही न केही भिजन त उहाँले ल्याउनु भएकै छ, देखिन्छ, होइन? केही न केही भिजनहरू त ल्याउनु भएको देखिन्छ,
उहाँले त श्रमदानबाटै उहाँले चाहिँ देश बनाउनुपर्छ भनिरहनु भएको छ।
होइन? त्यतिले मात्रै पनि पुग्दैन, मैले अघि भने जस्तो श्रमदान गर्छु देश बनाउँछ त्यतिले मात्रै पनि पुग्दैन, होइन? यहाँको चाहिँ अहिलेको जो व्यवस्था छ यो व्यवस्थामा बाधक चिजहरू धेरै छ नि। मैले यो किन भन्नु र, बाधक चिजहरू धेरै छ, त्यसलाई पन्छाउन सक्नु पऱ्यो, त्यो खालको चाहिँ चिजहरू ल्याउन सक्नु पऱ्यो नि, होइन? पार्टीमा त बनाउँछु भनेर अनि पार्टी बन्यो अनि प्रधानमन्त्री नै हुनु होला अरे जितेर, तर अहिले सबभन्दा गाह्रो त यो ठाउँमा रहेछ यो ठाउँमा रहेछ भन्ने त मन्त्रीहरूले नै भनिरहेछ नि, तपाईँ हामीले सुनेकै कुरा, होइन?
मिडियामा आइसकेको कुराहरू।
मिडियामा आइसकेको कुराहरू। यो चिजहरूलाई चाहिँ एक ठाउँमा लगेर, होइन, परिवर्तन त अब परिवर्तन त हामी भन्ने नै गर्छौँ, तर वास्तविक त्यो चिजहरूलाई नयाँ नै गराउन सक्नुपर्छ। यही संरचनामा अहिलेकै अवस्थामा जोसुकै आए पनि केही गर्न सक्छ भन्ने मलाई लाग्दैन, सक्दैन। हिजो माओवादी पनि नआएको होइन नि, मैले भने नि सकेन त, किन सकेन भने त्यसैमा चाहिँ अड्केर त सकिँदैन कि, त्यसलाई चेन्ज गर्नुको निमित्त अब कस्तो खालको बनाउने भन्ने कुरा त प्लानिङ सबै हुनु पऱ्यो नि त, त्यसपछि मात्र सकिन्छ।
के छैन तपाईँको अहिले व्यवसायमा चाहिँ वातावरण छ?
नेपालको व्यवसायलाई मैले के भन्नुपर्छ र, सबै छ्याङ छ्याङदेखि नै आइरहेको कुरा हो। नेपालमा धेरै मान्छेहरूले किन छोडेर चाहिँ बाहिर जान्छन् त भन्ने कुरा धेरैले त सरकारले दोष दिने हरेक गर्ने पनि हुन्छ, दोष दिने ठाउँहरू पनि भएकै कारणले हो। किनभने लगानी गरेपछि लगानी सुरक्षित हुने वातावरणै छैन कि नेपालमा, होइन? त्यो लगानी सुरक्षित हुने वातावरण हुनु पर्यो। त्यही नभइसकेपछि व्यावसायिक हिसाबले त यहाँ त्यत्रो ठुलो ऊ हुन्छ भन्ने छैन, कि त दुई नम्बरी गर्नु पऱ्यो सबै, होइन? अनि त्यो दुई नम्बरी गरेर त धेरै दिन टिक्नेवाला होइन, त्यो त आइहाल्छ एक दिन एक दिन। अहिले मन्त्रीहरू सबैको त आइरहेको अवस्थामा भनेपछि यो हामीले जस्तो एकदम नर्मल सामान्य व्यवसाय गर्छु, लगानी गरेर गर्छु भन्नेमा चाहिँ अलि स्थिति अब नाजुकै छ अहिले, होइन? टिक्न चाहिँ सकिरहेछ अहिलेसम्म हल्का, तर अलिक गाह्रै ढङ्गले टिकिरहेछ।
हस्, धन्यवाद तपाईँ आइदिनु भयो है, साह्रै खुसी लाग्यो। मलाई थाहा छ तपाईँ बिजी पनि हुनुहुन्छ अहिले, तपाईँको आफ्नो व्यवसाय पनि छ, मैले अघि नै भने रेस्टुरेन्ट चलाइरहनु भएको छ। नाम लिनु मिल्छ भने लिनुहोस्, मलाई त केही पनि छैन है, फेरि तपाईँको विज्ञापन हुन्छ भने, तर मैले चाहिँ नाम लिएन, लिनु मिल्छ?
मिल्छ मिल्छ।
ल भन्नुहोस् न, तपाईँको रेस्टुरेन्टको नाम के हो, कहाँ हो, ठ्याक्कै भन्नुहोस् न।
अब रेस्टुरेन्टको नाम अब एउटा साथीहरूसँग सहकार्य गरेर, एक्लैको त होइन, लगानी एक्लैको त होइन, त्यो सम्भावनाको त होइन, हाम्रो टिमै छ, 5-6 जनाको टिम छ।
कतिजना छ साथीहरू?
केही मान्छेहरूलाई रोजगारी दिने हिसाबले अब चलाइरहेको छ। अब स्वयम्भूको भगवान पाउ छेउमै मोमो एन्ड पिज्जा हाउस भनेर एउटा रेस्टुरेन्ट।
राम्रो छ तपाईँको रेस्टुरेन्ट, म धेरैचोटि गएको छु, कफी खाएको छु, पिज्जा खाएको छु। विशेष गरी तपाईँको त्यहाँको मिठो चाहिँ पिज्जा नै हो क्या।
हामीले फोकस चाहिँ पिज्जा र मोमो नै, नामै मोमो एन्ड पिज्जा हाउस भनेर पिज्जा र मोमोलाई नै फोकस गरेर हामीले अलिकति गरेको।
ओके, ल thank you so much आइदिनु भयो। तपाईँको बिजी अघि नै भन्नुभएको थियो, मसँग त एउटा बर्थडे पार्टीको लागि को मान्छे पनि आउँदैछ भन्दै थियो, मैले होइन त्यो बरु पछि राख्नुहोस् आउनुहोस् भनेर मैले भने, तपाईँ आइदिनु भयो, अमूल्य टाइम दिनुभयो, छोटो भलाकुसारी गर्नु पाएँ, खुसी लाग्यो।
Welcome to Sushi 24 Hours. If you're craving the best sushi in town, you've come to the right place. Located at Swayambhu Bhagwan Pau, we offer an exciting variety of sushi that will tantalize your taste buds. Whether you're dining in or ordering out, we've got you covered. Just call us at 9823516184 or 9842584639 to place your order. And for those in the Kathmandu Valley, we provide delivery right to your doorstep. Our commitment to excellence means you'll always get fresh, delicious sushi made with the finest ingredients. Don't wait. Come visit us or order now and experience the sushi sensation everyone is talking about.
शरलो नु